तपाईहरु सामु आज पीडा र दुःखको छोटो कथा सुनाउन आइरहेछु र विशेष गरेर तपाई हामीलाई पीडा छ, दुःख छ होइन त, छ नि, छ र त के अरे तपाई हामीलाई समस्या दिन प्रतिदिन भइरहेको हुन्छ र यो समस्यालाई चाहिँ समाधान गर्नु तपाई हाम्रो मानसिकता चेन्ज गर्नुपर्छ र मानसिकता हामीलाई यो हाम्रो जुन चेतना छ यो चेतना हामीले चेन्ज गरेर जब हामी मान्छे हौँ र मान्छेले अरूले कस्तो व्यवहार गर्छ त्यस्तै खालको व्यवहार हामीले पनि गर्नुपर्छ भन्ने खालको जबसम्म हामीसँग यो चेतना हुँदैन तबसम्म हामीले पीडा दुःख पाउने रहेछौँ भन्ने कुरो मलाई जहाँसम्म लाग्यो। र तपाई हामीले भन्दा पनि मैले हेर्ने गर्छु सबैलाई, आफ्नै नजिकको मान्छेहरू समाजहरूलाई हेर्ने गर्छु, उहाँहरू धेरै दुःखको चपेटामा पर्नुभएको छ र बोल्नु पनि सक्नुहुन्न, उहाँहरू बोल्नु पनि डराउनुहुन्छ र बोलिहाले पनि सर्टकटमा बोल्नुहुन्छ, रिसा प्रवृत्तिको जस्तो अनि अलिक आक्रोशित जस्तो त्यस्तो खालको प्रवृत्तिमा उहाँहरू बोल्नुहुन्छ र उहाँहरूलाई राम्रोसँग सम्झायो भने बुझायो भने उहाँहरू अलिकति तर्सेको जस्तो, अलिकति तर्केको जस्तो, अलिक रिसाएको जस्तो अनि हाम्रो कुरा जस्तै मेरो कुराहरू सुन्दाखेरि उहाँहरूलाई एलर्जी भएको जस्तो, किनकि उहाँहरूमा चेतना नभएको कारणले गर्दाखेरि यस्तो खालको हुँदो रहेछ भन्ने कुरा मैले जहाँसम्म बुझेँ। र तपाई हामीले त राम्रै कुरा गर्छौँ नि त, तपाई हामीले कस्तो कुरा गर्छौँ, तपाईँहरूको हितमा तपाईँहरूको जीवनशैली उक्सोस् र तपाईँहरूलाई सुख र समृद्धि मिलोस् भन्ने खालको त्यो हामीले शब्द प्रयोजन गरेर तपाईँहरूसँग भलाकुसारी गरेर सरसल्लाह गरिरहेको हुन्छ। तर तपाईँहरू बुझ्न चाहनुहुन्न। जस्तो राम्रो कुरो गरेर चाहिँ तपाईँहरूको हितमा र भविष्यमा आफ्नो हितमा र आफ्नो सन्ततिहरूलाई राम्रो हुने कुराहरू तपाई अगाडि हामीले प्रस्फुटन गरेर बोलेर सुनाउँदाखेरि तपाईँहरूलाई एलर्जी हुने गर्छ। किनकि नकारात्मक के अरे कुराहरू गऱ्यो भने तपाईँहरू सुन्नु इच्छुक हुनुहुन्छ, तर नि सकारात्मक कुरा गरेर चाहिँ भविष्य आफ्नो जीवन र आउने पिँढीको जीवनलाई चाहिँ राम्रो हुने खालको कुराहरू गर्दा चाहिँ तपाईँहरूलाई पच्दैन रहेछ भन्ने कुरा मैले जहाँसम्म लाग्यो र राम्रो कुरा गर्दाखेरि पच्दैन। अनि यस्तो भएपछि हामी कस्तो खालको मानिसहरू रहेछौँ भन्ने कुरो बुझ्नु जरुरी छ र तपाईँ हामीले बुझ्नु नै पर्छ। मान्छे भएपछि कम्तीमा पनि संसार हामी हेर्छौँ, संसार घुम्छौँ हामी र संसारमाको अवलोकन गर्दाखेरि संसारमा दुनियाँमा के भइरहेछ भन्ने कुरो पनि हामीले अनुसन्धान र अध्ययन गर्नुपर्ने जरुरत देखिन्छ। र तपाईँ हामी अब सिर्फ आफ्नो हाम्रो देश भनौँ न, हाम्रो देश नेपाल चाहिँ बसेर तपाईँ हामीले चाहिँ सिर्फ एउटा ठाउँमा बसेर खाने लाउने मात्रै हाम्रो जीवन त होइन, हामीले त केही गर्नु चाहिँ पऱ्यो कि र गर्नु पऱ्यो भनेर तपाईँ हामीले एक आपसमा सरसल्लाह गरेर विचार आदान प्रदान गरेर गल्तीलाई गल्ती सहीलाई सही भन्दै त्यो तपाईँको त्यसलाई छलफल गर्ने एउटा बहस गर्ने क्षमता राख्नु सक्नुपर्दछ। र अनि तपाईँ हामी किन यसरी कमजोरी भइरहेछौँ त यहाँनिर यो देशमा, अनि हामीलाई के कारणले यस्तो कमजोरी भयो, यो देशमा हामीलाई रोजगार किन छैन, हामीलाई के अरे हरेक किसिमबाट हामी वञ्चित के भएर भइरहेको छौँ भन्ने कुरोमा चाहिँ तपाईँ हामीले यो चेतना छ नि, यो दिमाग, यो चेतनाले चाहिँ खुलाएर तपाईँ हामीले यो दिमागले चाहिँ सोच्ने बेला आएको देखिन्छ। र तपाईँ हामीले यो बारेमा केही बोल्नुपर्छ, केही अनुसन्धान गर्नुपर्छ र तपाईँहरू विज्ञ हुनुहुन्छ भने तपाईँहरूले अलिक नबुझ्नेलाई सरसल्लाह दिनुहोला, बुझाउनुहोला र कसैले भनेको विचार पनि तपाईँहरूले सुन्ने बानी गर्नुहोला। किनकि तपाईँहरूको हितमा तपाईँलाई मार्ने काट्ने भनेर त के अरे आफ्नो मान्छेले भनेको हुँदैन, किनकि तपाईँ हामी के भएर कमजोरी भयौँ त, यसलाई कसरी सुधार गर्ने र कसरी चाहिँ हामी अगाडि बढ्ने र हाम्रो भविष्यमा चाहिँ कसरी राम्रो हुन्छ र राम्रो हुन्छ भन्ने र हाम्रो हितमा कसरी राम्रो हुन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ त। र तपाईँहरूसँग के छलफल गरेर सल्लाह सुझाव दिने, तपाईँहरूको राम्रो सल्लाह सुझाव हामी लिने गरिन्छ र यसरी हामीले चाहिँ अलिक सोच्ने बेला आएको छ। र तपाईँ हामी ले कसैले बोलेको सुन्नु नि पर्यो र तपाईँको कसैले राम्रो के अरे विचारहरू लिएर शब्द प्रस्फुटन गरेर तपाईँलाई सम्झाउँछ भने त्यो कुरो एकचोटि तपाईँले यो दिमागले सोच्नुहोस्, वास्तवमा यो के हो रहेछ भनेर एकचोटि बुझेर।